ल एकछिन खदाल आउँछ र नानीहरूले। अजय सर जिन्दाबाद! अजय सर अघि बढ, जनता तिम्रो साथ छ। अजय सर जिन्दाबाद! अजय सर जिन्दाबाद! युवा नेता अजय एडवर्ड जिन्दाबाद! अजय एडवर्ड जिन्दाबाद! युवा नेता अजय एडवर्ड जिन्दाबाद! गरिबको रक्षा अजय एडवर्ड जिन्दाबाद! अजय एडवर्ड जिन्दाबाद! युवा नेता अजय एडवर्ड जिन्दाबाद! अजय एडवर्ड जिन्दाबाद!
तपाईँको अघिल्लो रणनीति के रहनेछ?
एकछिन यहाँ गर्ने कि? But there is no place. होइन, त्यो प्रश्न होइन उहाँलाई सोध्नुपर्छ अनि उहाँको अध्यक्षलाई सोध्नुपर्छ, किनभने एउटा इलेक्टेड बीजेपी टिकट आज सेक्रेटरी जेनरल कि जेनरल सेक्रेटरी कि के एउटा अर्को पार्टीको भएको छ। जस्तै टिएमसीको एमएलए भयो भने चाहिँ बीजेपीको जेनरल सेक्रेटरी हुनसक्छ। यहाँ मात्रै सबै सम्भव छ, किनभने यहाँ खिचडी छ, खिचडी।
र एडवर्डजी यता एउटा
जानु चाहिँ अबदेखि पाउँदैन। यो जनताको मुद्दा हो। सबै पार्टी एक भएर यसमा लुकीछुपी हुँदैन। सत्ता भन्ने बित्तिकै सत्ताको कुरा आउँदाखेरि हामी एक अर्कामा कम्पिटिसन होला सत्ताको कुरा गर्दाखेरि। सो मुद्दा भन्ने बित्तिकै चाहिँ गोर्खा एकता चाहिँ हुनैपर्छ।
अझै तपाईँकै एउटा फर्मर कलिगले तपाईँलाई एउटा पिपलको पत्तासँग तुलना गरेको छ।
खोइ हो, मेरो त देखेन त फोन यो।
पिपल रुखबाट एउटा पत्ता झार्दाखेरि पिपल रुखलाई केही फरक पर्दैन र ठुलो जङ्गलमा एउटा रुख लड्दाखेरि दुई तिनवटा हाँगा बिगामा असर पर्ला, केही असर पर्दैन भनेर तपाईँको सिग्निफिकेन्सै छैन भएको जस्तो उहाँले भन्नुभएको छ। What is your take on that?
होइन, अब निरज भाइको विषयमा कुरा गर्नु भएको होला होइन। निरज भाइ म जीएनएलएफ परिवारमा हुँदाखेरि निरज भाइ यसरी नै छोड्नु परेको भए म अफसोस हुन्थ्यो, किनभने निरज भाइलाई म पत्ता सोच्दिनँ, एउटा मूल खम्बा भनेर सधैँ भनेर म मूल खम्बा भन्छु। तर भाइले हामीलाई पत्ताको तुलना गर्यो, त्यसमा पनि धन्यवाद छ होइन। जीएनएलएफ पार्टीलाई पनि मेरो त्यस्तो नराम्रो कि म जबसम्म म परिवारमा थिएँ मैले के भन्नु पर्थ्यो, तर म अहिले परिवार घरबाट निक्लेर निरज जिम्बा भाइको नेतृत्वमा बस्ने मेरो साथीभाइहरूलाई मेरो बेस्ट अफ विशेष छ।
र एडवर्डजी एउटा कुरा,
के भन्नुभयो?
धमिराको पनि संज्ञा दिएको छ, यसमा के भन्नु?
अनि मैले त्यही भने धमिरा, पत्ता, किरा के के भन्यो होइन। मेरो लागि चाहिँ म जीएनएलएफ पार्टीमा हुँदा निरज जिम्बालाई निकाल्ने कुरा कि निरज जिम्बा निक्लेको भए चाहिँ हामीलाई चाहिँ ठुलो घातक हुन्थ्यो होइन। सो तर हामीलाई चाहिँ अब पत्ताको उद्देश्यमा भन्यो, उहाँको त्यो सोच विचार हो।
एडवर्डजी, सुन्नुहोस् न, एक चिज म एउटा गर्छु र एउटा सुन्नुहोस् न, एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु।
पहाडमा अहिले पार्टीहरू टुक्रा टुक्रा हुने स्थितिमा कि सबै पार्टीहरू कमजोर देखिरहेको स्थितिमा
जस्तो प्रकारले
हजुर,
अफिसियली तपाईँकै प्रवीण जिम्बा कलिगले नै भन्यो, या त स्टेट गभर्मेन्टको बैशाखी चढ्नुपर्ने स्थिति छ या त सेन्टरको बैशाखी चढ्ने स्थिति छ, तपाईँलाई के लाग्छ?
जिटिएमा करप्सन छ त मैले मात्र भनेको होइन, सम्पूर्ण पहाडवासीले भनेको होइन। जुन चाहिँ रोडको कन्डिसनदेखि लिएर सबै डामाडोल छ, पैसा नआएको होइन, आएको हो। आजको दिनमा जिटिए करप्सन छ कि छैन त्यो हामी भोलिको दिन जिटिए इलेक्सन भयो भने हामी लड्छौँ। किनभने म हेर्नुहोस् है, मैले भने मुद्दामा पनि इम्पोर्टेन्ट हो, तर म सत्तामा पनि म राल चुहाइरहेको छु पक्का।
अनि तपाईँ पनि
कसको लागि राल चुहाइरहेको छु? सत्ताको लागि। किन?
सर जिटिए खालि
गरिबभन्दा गरिब मान्छेको लागि। जुन चाहिँ मैले देखेँ यो 3 सालको अन्तरालमा हाम्रो मान्छे कति चाहिँ गरिबी भइरहेको छ, ठुल्ठुलो कुरालाई पर्खेर जीवन युवाहरू लथालिङ्गै भइरहेको छ। हामी सत्तामा आउँछौँ अनि मुद्दाको लागि पनि गोर्खा एकताको मञ्चमा हामीले ट्राई गर्छौँ।
तर सर
तपाईँले।